आज कति महिना, महिना त पुगेको छैन होला।
कहाँ पुगेको छैन।
कति दिनको ओपनिङ हो यो?
2 दिनको।
के को 2 दिन हौ?
15 दिन।
15, 16, 17 दिनहरू जस्तै भयो।
त्यस्तो कसले अन्त अघि महिना मऱ्यो हुँदैन खोलिहाल भने।
के भएको हौ? छ उयो।
होइन होइन।
छ आएको त एक महिना भएको।
सेतो नोट त कम्ती देख्दछ त हौ।
यो कलरको।
यो जग हटाउनु त।
हरेस लाग्यो, बन्द गर्दै साङ्गे।
मैले भनेको त अलिक दिनुहोस् भनेर, अन्त अत्तालेको अत्तालेको गर्छ।
किन अत्तालेको तपाईँहरू?
म त अत्तालेको छुइनँ।
बोलाउ त्यो दुईजनालाई।
साङ्गेर मैले अघि भनेको साङ्गे।
यो कालो नोट त सबै मैले हालिदिएको है।
टिप्स भन्दै हरेस लाग्छ।
यसपालि कम्ती भएको छ नि त।
यो त गेस्टहरू पनि त त्यस्तो
छ नि हौ, नोटहरू यहाँ छ नि हौ।
लक्ष्मीको भण्डार त, लक्ष्मीको भण्डार त खाली।
यसपालि सबै गोजीमा होला, अन्त भित्र बक्सामा हाल्छ।
हाले सबै हाल्दैछ नि।
हो नि है।
एउटा पनि थापेको छैन।
के भन्छ फेरि, हाल्यौ हाल्यौ भन्दैछ यहाँ बसेर।
हालेके।
तै चाहिँ भोलि टिस्टा पक्का जाने?
जाने।
खालि रङसेट।
किन्नु र म ल।
सटै भनेको।
बेनी एकछिन जाउँ ल बेबी। औ तिम्रो म।
वाह दिदी वाह।
के गर्नु जानु टिस्टा चाहिँ?
छ मेरो काम।
अफिसियली वर्क है।
अफिस जानु छ, ड्युटी निकै भएको छ।
खोइ बोलाउ, यहाँ आज हाम्रो दिदीहरूको बक्सा सन्दुक खोल्दैछ। तपाईँहरूले हेरिरहनु भएको छ, यसमा तपाईँहरूको पनि भागीदारी छ। तपाईँले पनि कतिले हामीलाई दिनुभएको छ।
दाजु आधी मात्रै छ भन्दैछ।
काका कति दिन भयो जोइन भएको?
सानो अलिकति
म पनि बस्नु नि।
बस्नु न, कसले उभ्नु भनेको छ? यहाँ छ त यत्रो जग्गा।
17 दिन भयो।
भाइ हात धोयो? आज त बर्थडे आज। यता बस। कुरा बुझ्यौ?
अस्ति भनेको थिएँ नि, अस्ति कुरा बुझ्यो भन्दै त्यसै भन्नुपर्छ।
कुरा बुझ्यो?
ओ यता हेर।
कुरा बुझ्यो? निन्जा।
भन्दै।
र अहिले हाम्रोमा उहाँहरू चाहिँ सबैजना एकदम पक्का कन्फर्म भएको, एग्रिमेन्ट गरेर बसेको, उहाँहरू चाहिँ ट्रेनिङ पास भएको फौजीहरू।
ल है, 7800 भएछ है 15-16 दिन नै।
7800। ताली लगाउँ सर्टले सबैजनाले। काका के हो भैया खोइ?
भैया बर्थडे भनेर भाग्यो।
कतिजना हो यसपालि?
2, 3, 4, 5, छजना। छजनाको।
ए, छजनालाई काफी।
एक एक हजारमा।
लु एक एक बाँडौँ।
जतिजनाले दियो अब धन्यवाद त भन्नु पऱ्यो नि त।
धन्यवाद तपाईँहरूलाई। अब एकछिन पहिला गरेर नि त है।
धन्यवाद त बाँड्दैन नि त फेरि, धन्यवाद भन्नु पऱ्यो तपाईँले। उहाँ
ए भने तिमीहरूले पनि घाटै लगायो, मिस्त्री नहुँदा बाँडेर मरेछ।
ए मिस्त्री
मिस्त्रीको भाग लाग्छ है।
अस्ति पैसा हालेर गएको छ नि फेरि बिचरा।
होइन होइन, ठिकै छैन।
भाग राखिदिनु।
एक एक हजार पर्यो।
दुई दाजुको त एक महिना पुगेको छ नि र पनि अब।
होइन, देऊ देऊ देऊ।
बुधबार सपिङ।
आइसला।
लक्ष्मी आए, लक्ष्मी।
लक्ष्मी आए है।
Thank you तपाईँहरूलाई।
भैया।
भैया।
मिस्त्री टक्कै।
यो चाहिँ मिस्त्री दाजुको।
उब्रियो कति? सबलाई परिपन्जा, सबलाई परिपन्जा।
के हो तास बढाइ।
100 दुमो बसेछ है।
होइन, भित्र
1100-1100 बाँडेको।
भयो।
धन्यवाद दिउँ सबैले।
यो प्रकाश दाजुको चाहिँ 1100 छ, यहीँ हालिराखिदिउँ।
खै यसो गरेर आफ्नो
बहिनी। मलाई दिनु नि 1100।
ठुलै मुठा बनाउने अरे।
उता जाने विचार गरेछ।
भैयाको दिएँ मैले।
होइन नि, यहाँनिर।
कहाँ आऊ? त्यो तर उसको।
ल, उहाँहरू चाहिँ सबै हाम्रोमा रेजिस्ट्रेसन एकदम सर्टिफिकेट पाइसकेको हो।
यो प्रकाश दाजुको चाहिँ यहाँभित्र पस्यो, कसैले खोल्नु पाएन।
उसलाई अलिक कम्ती दिनुपर्छ ल, टिप्स बक्सै बनाएन हौ, च्याटुट भइसक्यो बक्स।
भैया यसपालि त 300-300 पऱ्यो त।
काकाले 17 दिनमा पाएकै हो।
मेरो बोकेर कहाँ लाँदैछ? मेरो टिप्स बोकेर उता
काका पाएको पाएन?
अहिले त्यो
17 दिनमा कति पायो?
17 दिन कहाँ भयो? काकाको भएको छैन।
भएको छैन।
भएको छैन।
काकाको भएको छैन नि।
र पनि छुट्याएन काकालाई।
छुट्याएन।
18 तारिक आएको होइन, महिना मर्दा 11।
ए भैया के टाउको हाल।
अन्त मार्च 1 आज 6 तारिक होइन, 17 दिन त।
उसले बेसी भेटायो। भाँडा धुने भनेर उसलाई 2500 दिएको छ। भाभी।
गनाएको थियो त्यो पैसा त।
अँ, बर्थडे गनाउँदैछ।
ओहो, ह्याप्पी बर्थडे। यता हो, ह्याप्पी बर्थडे।
यति गरेपछि त, यति गरेपछि त गयो तिम्रो।
भयो, ह्याप्पी बर्थडे, Happy birthday.
ए पैसा बाँड्नु बित्तिकै ह्याप्पी बर्थडे
ह्याप्पी बर्थडे, त्यही भएर अघि नभनेको त ह्याप्पी बर्थडे।
पैसा बाँड्दिनँ के भयो त?
के भन्छ?
सक्यो तिम्रो। अब
भयो, तैँले पनि भन्,
म बोल दिया पहले।
तैँले बोलिदिया भन्।
अभी बोलो न,
बर्थडे का
ह्याप्पी बर्थडे बोलो।
ह्याप्पी बर्थडे भन्।
Happy birthday.
के सानो कुरा हो।
कुरा बुझ्यो बोल्दो।
कुरा बुझ्यो।
आज दम छैन तेरो कुरा बुझ्योमा।
कहाँ
अहिले एकछिनमा हुन्छ है। सोध्नु त कति पायो?
त्यति हो, बराबर हो सबैले।
खुद ही बता देगा वो।
ल
यो तर गल्ला अन्त पाला चाहिँ
अब यहाँ धेरैले काम छोडेर गयो, तपाईँलाई पनि थाहै छ यहाँको नियम कानुन। कस्तो लाग्छ तपाईँलाई मेरो नियम कानुन?
नियम कानुन यहाँ जस्तो पनि छ, एकदम नम्बर वान फर्स्ट क्लास।
ठिक छ।
एकदम।
अब तपाईँहरूमध्ये चाहिँ तपाईँहरू चाहिँ यहाँको पर्मानेन्ट भइसक्यो।
अब घर कहिले?
रुँदैछ बसन्ती।
तपाईँहरूको परिवारको लागि, तपाईँहरूको घर गाउँको लागि चाहिँ मेरो जिम्मा हो नि त।
त्यही त आँसु झर्दैछ।
हजुर।
त्यसले गर्दा यो आँगनमा चाहिँ हामी सबैको जिम्मा हुनुपर्छ। ए हामी त काम गर्ने त हो, मालिक त्यो हो भनेर चाहिँ हुँदैन।
हुँदैन त्यो।
सबले जिम्मा लिएर परिवार भएर गऱ्यो भने सबलाई हल्का पर्छ।
जिम्मेवारी।
के अरे
गेस्टलाई मैले भन्छु नि, साफ सुधार ल्याउनुहोस्, तातो ल्याउनुहोस्, मिठो बोली गर्नुहोस्। अस्ति त्यो एउटा भाइले नराम्रो बोली गर्दा कस्तो गरेँ मैले, भनेको त सुनिदिनु पर्यो। ए हामी त काम गर्ने त हो भनेर चाहिँ सोच्नु हुँदैन कहिले पनि। हामी पनि भाइको परिवार हो भनेर सोच्नुपर्छ। तब पो पछिसम्म तपाईँहरूलाई म सेलेरी पनि बढाउँदै जान्छु। तपाईँहरूको घरमा परेको बेलामा म खडा हुन्छु। अब बोटै ढल्यो भने फल कहाँबाट दिने त? बोट त सबैले मिलेर गोड्नुपर्छ हो।
बोटलाई पानी हालिरहनुपर्छ, मल दिइरहनुपर्छ।
तपाईँलाई थाहा छ यहाँ अटेरी काम लाग्छ कोही? अटेरी तपाईँहरूलाई नटेर्ने, अब तपाईँहरू त सिनियर हो, जो नयाँ आउँछ तपाईँले अरू खोटो गर्नुपर्छ। टेरेन भने भनिहाल्नु, अस्तिको जस्तै गर्नुपर्छ।
जाडो भयो।
भाइ जाने भए चाहिँ खुसी साथ जाऊ भन्नुपर्छ हो।
बिहान खाएको थिएँ, जाडो भयो।
त्यसले गर्दा तपाईँहरू यो टिप्सको पैसाले चियापानी खायो भने पनि सेलेरी चोखो बचाउनु भनेको मैले चाहिँ हो।
मम्मी अलिकति सेतो दिन्थ्यो यसलाई।
अहिले उयसमा राखिहाल।
पैसा रुपियाँ चाहिँ परिवारको लागि काम गर्नुपर्छ।
त्यही छ त, राम्रो छ।
तपाईँहरूलाई कोही बेला साह्रो पर्छ, त्यति बेलाको लागि पैसा बचाउनु जरुरी छ हो। किनभने म त एक रुपियाँ पनि माया लाग्छ, किन म पनि त्यो अवस्थाबाट आएको हो नि त। तपाईँहरू सबैको परिवार छ, कमाउनु त पर्यो नि होइन? अब तपाईँहरूको यहीँ खाएर लाएर बसेर खर्च केही त छैन। र पनि मैले अहिले चाह्यो भने त तपाईँलाई म सबै, तपाईँले अलिअलि खान्छ, म ऊ काकाले खान्छ, म डङ्कै डङ दिन्छु नि रक्सी, सेलेरीमा काट्थ्यो। तर त्यो होइन क्या, कमाउनु चाहिँ पर्यो। कसो काका सुध्रिँदैछ काका अहिले फर्ममा आयो नि है।
ठिकै हो। अब निकै राम्रो आयो नि फर्ममा है त।
कहाँ तल
होइन,
अहिले त निकै गोरो भएछ त काका त।
यहाँको ह्याकुलाले भेटेको होला हौ।
याकुला भैया पनि निकै मोटायो। अस्ति कस्तो भएर आएको थियो अरे सँगै,
चस्मा मात्रै थियो नि हौ बिचरा,
कस्तो अरे यहाँको घोडा जस्तो, घोडा
घायल भएको थियो,
त्यहाँ गयो,
घोडाभन्दा पनि खतम भएर आएको।
घायल भएर आउँदैन घोडा भन्दा।
त्यहाँ गएर चाहिँ यसको चिन्ताले
सुर्ताले होला हौ यो मान्छे। तिमी घर गएपछि त्यहाँ तिमीलाई टेन्सन भएर चाहिँ
टेन्सन, उसको टेन्सन भयो नि, गयो।
अब कहिले जाने घर?
अब
त्यहाँ गएर टाउकै दुखाउनु मात्रै हो।
छोरीले भन्दै थियो, किन आएस् भनेर भन्दै थियो।
मान्छेले किसिम किसिम भन्छ यहाँ क्या, कमेन्टहरू लेख्छ,
मेरो छोरीले क्या त,
नि मान्छे राम्रो हुँदैन।
मान्छेले भड्काउनु खोज्छ
छोरीले भन्दै थियो,
जो मान्छे गलत हुन्छ नि
हो।
तिमीलाई भनेको थियो बाबा नआउनु अहिले, किन आयो भनेर भन्दै थियो।
त्यो मान्छेले म गलत छु भन्दैन, त्यसले अर्कालाई गलत देखाउँछ। तर मान्छे पछि म त जान्न, सुन्दिनँ पनि म त।
मान्छेको कुरा सुन्नु हुँदैन। हामीले काम सुन्ने, कुरा सुन्ने भने हामी आफ्नो परिवारको कुरो र गेस्टको कुरा मात्रै सुन्ने हो।
आफ्नो परिवार त आफ्नो हुँदैन होइन, अर्काको मात्रै आफ्नो हुन्छ।
अब यस्तो है भैया, गेस्ट भनेको चाहिँ भगवान् हो। उहाँहरूले आएर खाएर दिएको पैसा नै हो यो हाम्रो सबको रोजीरोटी चलेको।
अतिथि भन्नेको मतलब त्यही त हो, गेस्ट नै त अतिथि हो हाम्रो, भगवान् हो।
अतिथिलाई चाहिँ भगवान् मान्नु। कस्तो कस्तो तरिकाको आउँछ आउँछ, सबलाई ह्यान्डल गर्नुपर्छ। तपाईँलाई भन्दा बेसी टेन्सन त मलाई हुन्छ। म कस्तो गर्छु उहाँहरूको लागि होइन, म पनि त खटिरहेको छु।
गोदरेजमा एउटा सिल्भर उयोको
त्यसले गर्दा सबैले बुझ्नुपर्छ। ल तपाईँलाई धन्यवाद छ। अब यो पाएकोले तपाईँहरू के गर्ने त?
मिनेरिस
बर्थडे खान
छ लुनालाई दिनु न
के खुवाउने हो आज बर्थडे?
केक त छैन,
त्यो
के चाहिँ?
केक त छैन।
कोदोको बनाइदिनु दिदी केक एक बक्टु।
उयो छ नि तपाईँले ल्याइदिएको जस्तो छ नि हौ त्यो।
केक त रेडी छ खायो भने त।
अँ।
ल सबैले यहाँ धन्यवाद दिउँ त हाम्रो दर्शकलाई।
ल तपाईँलाई धेरै धेरै
ल
लिन गएर
धन्यवाद।
धन्यवाद
हिँडाइन्छ
मनदेखि हृदयबाट।
है।
ल आज बाँडियो। ल अब काम कोही बेला साह्रो पर्छ भिड हुँदा, तर अब कोही बेला त यसरी आरामले हो नि त।
एउटा परिवार हिसाबले बस्ने हो, खाने हो।
काम अब खास त भिरै भएको राम्रो नि, भिड भएन भने हामीलाई फेरि फाइदा पनि त छैन। गेस्टहरू जति आयो भने त हामीलाई पनि त्यति राम्रो लाग्छ।
एक अर्काको माथि काँधमा काँध राखेर गऱ्यो भने काम छिटो हुन्छ।
गऱ्यो भने केही जस्तो पनि लाग्दैन
मैले भनेको थिएँ त अन्त अहिले सबले सकिरहेछ त, मिलिरह। अस्तिको त्यो हेर न, हाम्रै साथीहरू कतिजना थियो मातेर बस्नेहरू, मैले सबै खेदिदिएँ त अन्त।
मिलिरहेको।
ऊ दिदी हो नखेदिनु मलाई साह्रो पर्छ भन्ने।
गर्नु
मथुलाई चाहिँ एडभान्टेज दिनै हुँदैन
है।
भन्नुभएको छ नि।
तर मिलिरहेको अहिले चाहिँ ठिकै मिलेको छ
मथु मान्छेलाई चाहिँ। अहिले ठिकै छ त अन्त, तिनीहरू नहुँदा पनि हुँदो रहेछ त।
सबै।
मिलिरहेको छ नि, तर म कति कुद्नु जम्मा
भोलिदेखि म डाडु र पुर्णी बोकेर तिम्रो पछि चाहिँ कराई हल्लाउँदै कुद्छु।
भोलिदेखि काकालाई राख्नु नि किचनमा अन्त।
अब के गर्नु अन्त,
होइन।
होइन हौ, त्यो भनेको होइन।
शनिबार आइतबार त हाफ भर्छ।
शनिबार आइतबार त्यो पनि भइहाल्छ भाइ, दिदी त
होइन, तिमीहरूले उयो गर्यो भने त, हामीलाई बोलायो भने त हामी त लाने काम त गरिहाल्छ नि। अनि यो बनाउनु होइन हौ, त्यो मलाई चाहिँ ऊ भैयाले चाहिँ त्यो
काकाले चाहिँ घोप्टाउँछ अरे नि त काम त आएर।
सुपमा चाहिँ अलिक डर छ काकालाई।
सुपहरू अनि त्यो चियाहरू चाहिँ उसले बोक्दा हुन्छ।
चिया
रफ काम हुन्छ नि, ढुङ्गो बोकेर कुद्ने। त्यो
घोप्टाउँछ नि तिमीले।
नम्बर त चिन्दैन।
नम्बर किन चिन्दिनँ, 1 2 3 4 5 6 होइन, 6सम्म छ, त्यहाँबाट 7देखि स्टार्ट हुन्छ।
होइन छ। होइन।
तिमीले फेरि 10को सुँगुर चाहिँ 9मा राखिदियो।
रात उयो चाहिँ 16 छ हो, 13को जग्गामा चाहिँ 16 छ बिचमा।
अँ
त्यसमा चाहिँ पहिला पहिला चाहिँ कन्फ्युज भयो क्या म।
दिदी कर्मले मम्मी।
के छ काकाको गाउँकोहरूलाई के छ खबर भनिदिनु पर्ने?
अब के भन्नु त, साथीभाइहरूले कति त हाम्रो भाइको रब्रोको त
म ठिकै छु।
फ्यानै छ।
फ्यानै हो। अहिले घरि धेरै राम्रो भएको छ हेर। पहिला त्यो गाउँमा हुँदाखेरि कस्तो थरथर थरथर लागेर कामी हिँड्थे होइन, अहिले त यी फर्ममा आएको हो।
स्टेट स्टेट अनुहार हेरिहाल गोरो।
फेरि भएन, पहिला चाहिँ बिहानदेखि खाने बानी थियो केटा हो, अहिले त एकदम सुध्रियो। बिहान भन्ने खानै मन लाग्दैन, खालि बेलुका एकचोटि 10
आज किन नयाँ नयाँ देख्दैछ, कम्पनीको माल पाएको छ नि त,
ए आज
बजी हो।
के भन्दैछ साङ्गेले?
कम्पनीमा नाम लेख्यो।
के भन्दैछ?
आज किन नयाँ नयाँ देख्दैछन्, कम्पनीको माल पाएछ त भन्दैछ।
कम्पनीको माल पाएको छ।
यहाँ त मैले भने एक महिनामा पो दिनेवाला थियो त कि, तपाईँलाई सरै आफात देखेर चाहिँ मैले दिइहालेको।
अँ
यहाँको नियम उहाँहरूलाई थाहा छ है, हामी एक महिनासम्म चाहिँ हेर्छौँ, आनी बानी सब कुरो हेरेर चाहिँ दिने। तर तपाईँले यसो विश्वास जित्यो ठिक छ भनेर चाहिँ मैले अब इमर्जेन्सी परेछ भनेरै, अब किनभने यो कुरोहरू त चाहिन्छ नि त मान्छेलाई।
भएछ। अँ अब त ठिक भयो तातो हुन्छ।
एउटा परिवार बस्नुपर्छ, परिवार भएर गऱ्यो भने सबलाई भइहाल्छ।
सुबह 7 बजे उठ्दा कसले हेर्नु?
अस्ति किन्दैन नि तल गाली खाएर आएछ मुस्लिम।
लु के छ भैया, अब नमक हराममा जान्छ होला डान्स आज?
तातो भयो।
नमक हराममा उसको त नमक हराम हो नि गीत फेरि।
डान्स गरौँ ल भैया आज।
ए पर्दैन।
के
बेकारमा
दामी गर्दो रहेछ, गीत पनि मजाले गाउँदो रहेछ नि त भैयाले फेरि।
आज के खाने भन न त।
ए सोधिहाल्यो।
कुरा बुझ्यौ?
केही भन्नु
दादा सब भन्दा डेन्जर त सोधेँ फेरि।
अब साङ्गेको त्यो 2 बोतल होला बियर।
कम्तीमा
ल साथीहरू, हाम्रो परिवारलाई धेरै माया दिनुहोस् होला, यसरी नै सधैँभरि हाँसी खुसी बस्नु पाऊँ। आज यो ढडेनमा हाम्रो यत्रो परिवारको रोजगार भइरहेछ, यो तपाईँहरूको आशीर्वाद हो। प्लस यहाँ मात्रै नभएर यो गाउँभरिकोलाई पनि रोजगार भइरहेछ होइन।
हजुर
साग सब्जीदेखि लिएर कुखुरा सुखुरा यसो धेरै कुरोहरू अन्न बालीहरू हामीले यहाँ ल्याएर व्यवसाय गरिरहेछ। यो सम्पूर्ण हाम्रो गोर्खे सन्तानहरूको एउटा सपोर्टले गर्दा हो।
हजुर
र परिवार हो, कोही बेला ठोकाबाजी पनि हुन्छ, तर एउटै कुरो चाहिँ अब तपाईँहरूले पनि सिक्नुभयो, सबैभन्दा ठुलो चाहिँ इमान्दारी नै रहेछ नि त
नै गरम।
इमान्दारी,
होइन। त्यो चाहिँ हामीले सिकियो, विश्वास इमान्दारी।
विश्वास इमान्दारी हुनु पर्यो नि।
जसले अटेरी गर्यो, जसले यहाँनिर आएर तपाईँले भनेको टेरेन, गेस्टले भनेको सुनेन, त्यो मान्छेहरू थेकेन तकेन होइन।
हजुर।
फेरबदल हुँदा हुँदा अहिलेको समयमा हामी चाहिँ यहाँ जति अहिले 8-10 जना छ, उहाँहरू चाहिँ एकदम पर्मानेन्ट हो। उहाँहरूको चाहिँ अब एक साल कम्प्लिट भयो भने चाहिँ,
हाम्रो त जुनीभरि गएको अब।
हेलो, पठाउनुहोस् त।
एक साल कम्प्लिट भयो भने चाहिँ अर्कै अफर पाउँछ है। अहिले म भन्दिनँ तपाईँहरूलाई, एक साल कम्प्लिट गरेर देखाउनु मलाई, नसोचेको अफर पाउँछ।
सक्यो, पठा न।
तपाईँ को चाहिँ
मैले बोलेको चाहिँ बोल्यो बोल्यो।
एउटा त्यो छ।
म आएको अब 3 महिना हुनु पो आँट्यो म आएको त।
कसको हुन आँटेको छ एक साल? ल छिटो छिटो वर्ष वर्ष निभाउ है केटा हो।
ल अहिले अब छौ छौ बेसी भयो।
3 महिना। हुन्छ।
म बेसी
अँ ल
सबसे बेसी त ब्याम्बो र प्रकाश दाजु हो।
प्रकाश दाजु
प्रकाश दाजुहरूले त राम्रै भेट्छ नि त जाँदा आउँदा, अब गऱ्यो गऱ्यो जाँदाखेरि गाडी भाडाहरू सबै दिने, तर अब जो रिटर्न नआउला त्यसले के पनि भेट्दैन फेरि, त्यो गयो भने गयो गयो है।
पैसा तल। अँ पैसा
ल कोही बेला यसरी मजाक पनि गर्नुपर्छ।
अब गयो हुन्छ जस्तो लाग्दैन हौ।
घरमा पठाउँदै गर्नु पैसा रुपियाँ
पैसा त पठाए मान्छे
घरमा
जिपेबाट सत्तै।
त डेट एक्सपायर भएको होला हौ अब।
अब परिवारले एक्सपायर गरिसक्यो हो।
साइड किन्छु भन्दैछ यहाँ। खै कहाँ पो हेर्छु भन्ने साइड।
अब के गर्नु जो त अब त्यस्तै हो नि, अब दुःख लाग्छ मलाई पनि। अब को भनेर आएको म पनि यहाँ भनेर आएको यहीँ काम गर्नु होइन, एउटा परिवार घर परिवार।
किन्ने त म मिलाइदिइहाल्छु नि, कोही किन्ने भए चाहिँ भन है जमिनहरू।
अब घरमा सानो सानो कुराहरू हुन्छ, तर त्यसमा सबै कुरो बुझ्नु पनि पर्छ। अब कतिवटा कुरा नानीहरू अब अहिलेको कस्तो भने अब एउटा इन्टरनेटको जमाना हो, नानीहरूले अब देखेर पनि भन्नु सक्छ, नदेखेर पनि भन्नु सक्छ हरेक कुरा।
त्यो छोडिदिउँ त्यो कुरो अब अहिले दिदी,
त्यस्तो कुराहरूमा चाहिँ नि
त्यो यस्तो भिडियोमा
आहा, त्यो त हुँदैन।
भिडियोमा नगरौँ होस्।
अब गाउँको मान्छेहरूले चाहिँ मलाई अब
अब
भयो
ए कता गयो
ए
भिडियोमा गर्ने कुरा होइन।
भाइरल दिदी।
ल
भाइरल दिदी होला नि तपाईँ पनि।
भाइरल भाइरल भइसकेको म त
आलु चपले भाइरल बनाएको होइन, आलु चाट,
तपाईँको लागि
नि
गोसखानमा लुकिजाल भएको छ नि योपालि।
आलु चाट बनाऊ।
आलु चाट भनेर।
के के लाग्छ?
अन्त दार्जिलिङमा जस्तो झरेर बजारमा घुम्दै थिएँ कि बोलाइदिएको नि अब आलु चप दिदी हो तपाईँ भन्दै, गोरु गोसखान हो कि भैँसी गोसखानभित्र
कुन धान? आलु चाट भनेर साङ्गेलाई 150,
ल हस्, धेरै धेरै धन्यवाद छ।
दुईजनालाई 100,
हुन्छ सबैलाई।
हाम्रो बसन्ती भाउजू मोटाउँदैछ आज भोलि भ्याकुलाको सुपले, काका गोरो हुँदैछ, भैया मोटो
एउटा अरू सबलाई होइन।
150 ए चोप्पा
भयो, दिदी गोरो भयो, साङ्गेले पनि ह्यान्डसम भइरहेछ केस काटेर।
है, म त गोरै हो।
ल हस्, बाई बाई, आजलाई यति नै छ। अब फेरि 15 दिन बाद खोल्नु है यो बक्सा।
रेल गरेर
15मा खोल्ने कि महिनामा खोल्ने?
अब महिनामा महिनामा अब
महिनामा भन्नु हुँदैन।
मैले महिनामा भन्दा अटेरी गरेर यिनीहरूले
हुँदैन 15मा।
को आज अत्तालिएर खोल्ने?
खोल्ने कि खोल्ने
त्यो चाहिँ म अहिले म दिन्छु नि, तिमी र म भएर के गर्ने दैलोमा।
अब अर्को महिना अर्को महिना 6 तारिक खोल्नु पर्यो।
खोल्नुपर्छ भने हो।
कति भनिदिउँ काका?
अर्को महिना 6 तारिक खोल्नु पर्यो। आज 6 तारिक हो भने
अँ
यिनीहरूले जहिले फेरि कोही न कोहीको घर त खोल्दो रहेछ नि त। अस्ति मदन नहुँदा खोल्दैछ हो, एक दिन पुर्ने नहुँदा खोल्दै।
तिन लाख लगाएको, 3 लाख
त्यतिखेर दामी भएको थियो, 21,500 भयो त।
21,500, 21,500 बाँडेको।
आम्मामा
21,500, 21,500 बाँडेको, 21,000 त उठेको भयो त भनेको त।
21,000 उठेको थियो, सबैजना करोडपति भएको
ए म त 21,500।
यहाँ कतिवटा अल्छीहरूले हेर्दै होला, यहाँ छोडेर जाने अल्छीहरूले देखिस्,
न त्यति पनि बाँड्छौँ कि होइन मम्मी,
डर छ नि छ गाउँले दाजुले जस्तो अनुहारमा यस्तो दिन थाल्छ हो।
न त्यति पनि पाउँछौँ कि भनेको नि,
यहाँ अल्छीहरू अटिरीहरूले देखिस्।
त्यति पनि न भाग्यमा भोलि बाँड्नु पनि सक्छु होइन, कसले भनेको र।
होइन भोलि हुन्छ।
त्यो बोलेको कुराहरू पुग्छ नि कति कुरा त है। अब
पहिलाकोहरूले कतिको फोन गर्दैछ अहिले, उसलाई गर्छ मलाई गर्छ। अब नो इन्ट्री गेट हो, एकखेप अँगानबाट हिँड्यो भने हिँड्यो हो। त्यो चाहिँ म चाहिँ त्यो खालको खोलामा ढुङ्गा हानेको जस्तो खोज्दैन त्यसलाई म। जतासुकै भाइ ल राखौँ अब, भयो।